एकादेशमा एकजना सन्की राजा शिकार गर्नका लागि आफ्नो मन्त्री र चारजना सिपाहीलाई अघि पछि लगाई जंगलतर्फ लाग्छ। जंगलमा केही पर पुगेपछि राजाले एउटा हरिणलाई देख्छन् र बाण हान्छ। तीरले हरिणलाई त लाग्दैन, तर राजाको औँलामा चोट लाग्छ। औँलाबाट रगत बगिरहेर राजालाई पीडा भइरहेको हुन्छ। तर उनको मन्त्री छेउमा रहेर मुस्कुराउँदै भन्छ, चिन्ता नलिनुस् महाराज, औँला काटिएर केही हुँदैन। यो दुनियाँमा जे जति घटना घट्छन् राम्रैका लागि हुन्छ। त्यसैले जे हुन्छ राम्रै हुन्छ। मलाई यहाँ पीडा भइरहेको बेला तिमीलाई चाहिँ हाँसेर बस्नुपर्ने, राम्रो भो भन्छौ। राजालाई मन्त्रीदेखि एकदमै रिस उठ्छ अनि आफ्ना चारजना सिपाहीहरूलाई मन्त्रीलाई दरबारमा लगेर 100 कोर्रा हानु भन्ने आदेश दिन्छ। राजाको आज्ञा पालन गर्दै सिपाहीहरू पनि मन्त्रीलाई लिएर दरबारतर्फ लाग्छन्। हातमा चोट लागे पनि जसरी भए पनि शिकार नगरी दरबार नफर्किने सोच गरेर राजा अघि बढ्छ। जाँदा जाँदा घना जंगलभित्र पुग्छ, जहाँ वन मानिसहरूको बस्ती थियो। वन मान्छेको बस्तीमा पुग्न साथ राजालाई चारैतिरबाट वन मान्छेहरूले घेर्छ अनि समाएर आफ्नो मुखियाको नजिक लान्छ। वन मान्छेहरूको मुखिया एकदमै डरलाग्दो थियो। त्यसलाई देख्न साथ राजाको सातो गयो। राजाले आफूलाई छोडिदिन आग्रह गर्यो, तर वन मान्छेको मुखियाले राजाको आग्रह स्वीकार गरेन। बरु मुखियाले यस्तो राजा जस्तो मान्छेलाई बलि दियो भने आफ्नो कुलदेवता प्रसन्न हुने भन्दै आफ्ना वनमान्छेहरूलाई राजालाई बलि दिनका लागि तयार गर्नु भनेर आदेश दिन्छ। यो सुन्न साथ राजा अब आफ्नो अन्तिम दिन आयो भनेर रुन थाल्छ। वन मान्छेहरू राजालाई बलि दिनका लागि तयार गर्न लाग्छन्। यसै क्रममा एउटा वन मान्छेले राजाको औँला काटिएको देख्छ र तुरन्त आफ्नो मुखियालाई बताउँछ। यो कुरा थाहा पाएपछि मुखियाले यस्तो शारीरिक खोट भएको मान्छेलाई बलि दिँदा कुलदेवता रिसाउँछन्। यो राजा भनेको त यो त अलक्षिण पो रहेछ, यसलाई छोडिदेऊ भन्ने आदेश दिन्छ। वनमान्छेहरूले आफ्नो मुखियाको आदेश पाउन साथ राजालाई छोडिदिन्छन्। राजा पनि खुसी हुँदै वनमान्छेको मुखियालाई प्रणाम गरेर त्यहाँबाट वायु वेगले दरबारतर्फ हुइकिन्छ। दरबारमा पुग्दा सिपाहीहरूले मन्त्रीलाई बाँधेर कोर्रा हानिरहेका हुन्छन्। यो देखेर राजाले तुरन्त सिपाहीहरूलाई रोक्छ र मन्त्रीसँग माफी माग्छ। मलाई माफ गर, तिमीले भनेको कुरा सत्य हो रहेछ। जे हुन्छ राम्रैका लागि हुने रहेछ। बेकारमा तिमीले कोर्रा खानु पर्यो भनेर जंगलमा भएको सबै कुरा सुनाउँछ। राजाको कुरा सुनिसकेपछि मन्त्रीले राजालाई मुस्कुराउँदै भन्छ, हजुरलाई धेरै धेरै धन्यवाद महाराज। राजालाई अचम्म लाग्यो र मन्त्रीसँग सोध्यो, मैले गर्दा तिमीले दुःख पायो, तैपनि मुस्कुराउँदै मलाई धन्यवाद दिन्छौ? त्यत्रो कोर्रा खाँदा म प्रति तिमीलाई अलिकति पनि रिस उठेको छैन र? मन्त्रीले हाँस्दै भन्यो, महाराज, मैले पहिले नै भनेको होइन, जे हुन्छ राम्रैका लागि हुन्छ। हजुरले गर्दा त आज मेरो ज्यान बाँचेको छ, किन रिस उठ्न र? अनि राजा अचम्ममा पर्यो, कसरी मैले तिम्रो ज्यान बचाएँ भनेर मन्त्रीसँग प्रश्न गर्यो। मन्त्रीले भन्यो, महाराज, हजुरको पो औँला काटिएको थियो र खोट थियो, मेरो त केही खोट थिएन। हजुरले मलाई रिसाएर नपठाएको भए आज ती वनमान्छेहरूले मलाई बलि चढाउने थिए महाराज। साथीहरू, हाम्रो जीवनमा पनि यस कथामा भनिएको राजालाई जस्तै विभिन्न नराम्रा घटनाहरू घट्न सक्छ, तर पहिला नराम्रा भनिएका ती घटनाहरू पछि गएर राम्रा पनि हुन सक्छन्। यसर्थ जे हुन्छ राम्रैका लागि हुन्छ। त्यही भएर विभिन्न नराम्रा घटना घट्न साथ हामीले नराम्रो निर्णय लिइहाल्नु हुँदैन भन्ने सन्देश यस कथाबाट हामीले प्राप्त गर्न सक्छौँ। हस्, धन्यवाद।